आजको विशेष कुराकानीमा तेजराज भुजेल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
जस्तो यो भनौँ न एउटा आदिपुरुष चलचित्रले एक किसिमको जुन बाढी पहिरो नै ल्यायो, नेपालमा मात्रै नभएर भारतमा पनि यसको विरोध भइरहेको अवस्था छ होइन।
हो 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 हो।
यही विषयमा आफ्ना आवाजहरू राख्दै बालेन शाहले जुन किसिमको हिन्दी चलचित्रलाई बन्द गरे, तर यतिखेर उच्च अदालत पाटनमा उहाँमाथि मुद्दा परेको छ। यो विषयलाई
सबैभन्दा पहिला कुरा छिमेकीले कुन बेला हेप्छ भने नि, जब जब हामी कमजोर हुन्छौँ होइन, जब जब हामी आफै भित्रभित्र गाँड फोराफोरीको काम सुरु गर्छौँ नि, त्यस बेला छिमेकीले हेप्ने हो। यो देशमा तपाईँको इन्डियाले तपाईँको हेर्नुहोस् त मिचा हो यो नेपाल इन्डिया संसारभरि उसको छिमेकी जहाँ जहाँ तपाईँको छिमेकी छ त्यहाँ सबै ठाउँमा यसले मिच्ने काम नै गरिरहेको छ। तीमाथि नेपाल एउटा गोर्खा राज्य हो। यो संसारले त तपाईँको नेपाललाई ठाडो आँखाले हेर्न सक्दैन, नेपाललाई रेस्पेक्ट र सम्मान गर्छ, तर त्यो इन्डियाले जहिले पनि नेपाललाई हेपिरहेको छ, पेलिरहेको छ। त्यो कारणहरू कोही पनि होइन, यही राज्य दलका हाम्रो राजनीतिक दलका नेताहरूको कारणले गर्दा हो। हाम्रो हैसियत त केही पनि छैन भन्ने कुरा त उनीहरूले गरेर उदाङ्गो पारेका छन् नि त। जस्तो तपाईँलाई कुनै बेला त्यही इन्डिया भन्छ तपाईँको गौतम बुद्ध इन्डियामा जन्मेका हुन् भन्छ होइन, हुँदा हुँदा तपाईँको अब त के पनि भन्न थाल्यो भन्दाखेरि सीता पनि तपाईँको इन्डियन छोरी पो हुन् भन्न थाल्यो होइन। यस्तो तपाईँको एउटा सिधै नेपालको एउटा धर्म संस्कृति होइन, नेपालको एउटा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रियलाई तपाईँको एउटा आँच आउने खालको कुरा गर्दा पनि नेपालको नेताहरू चुइक्क बोल्न सक्दैनन्। त्यो कारणले गर्दा जुन तपाईँको अहिले बालन शाहले जुन एउटा नेपालको सपुत, सच्चा सपुतले जुन तपाईँको आफ्नो आवाज उठाए, जुन आफूले सक्ने कदम उनले उठाए, नेपाल अधिराज्य भएर त उनले गर्न सक्दैन थिए नि, तर आफ्नो नगरपालिकाभित्र मात्रै उनले जब पोस्टर पम्पलेटहरू हटाए र तपाईँको यसलाई बन्देज गर्दाखेरि इन्डिया हल्लिएको छ। वास्तवमा तपाईँको सम्पूर्ण हामी जता नेपाली आम नेपालीहरूमा तपाईँको नेपाली बोल्नुपर्छ, नेपाल बोल्नुपर्छ, नेपालको मातृभूमिप्रतिको माया हुनुपर्छ। र तपाईँको जब जब छिमेकीले तपाईँको एउटा राष्ट्रिय आँच आउने खालको, हाम्रो धर्म संस्कृतिमा आँच आउने खालको र एउटा राष्ट्रिय गौरवका चिजहरूमा आँच आउने खालको कुरा उठाउँछ, तब सबै नेपालीले एकैचोटि एउटा ठाडो गर्न सक्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन तपाईँको त्यो के अरे हजुरले पाटन उच्च अदालतमा मुद्दा हाल्यो भने त्यो नेपाली नै होइन। म त भन्छु नि, अब यसरी तपाईँको राज्यद्रोही राज्य विरोधी कुरा गर्दा गर्नेहरूलाई तपाईँको सच्चा नेपालीले कसैले कुरा गर्दाखेरि नेपाली त्यसको विरुद्धमा मुद्दा हाल्नेलाई सबैभन्दा पहिला कालो मोसो दलाएर चार पाटा मोडेर लहटे खालको सिस्टम अब यो देशमा गर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई अहिले हेर्नुहोस् त, हर्क साम्पाङले तपाईँको अहिले धरानमा नेपाली जनतालाई पानी खुवाउँदै गर्दाखेरि त्यहाँका झोलेहरूले तपाईँको उसलाई मुद्दा हालिरहेको छन् होइन। भने आज तपाईँको एउटा नेपालको छोरी, जनकपुरकी छोरी अथवा जनकपुर नेपाल छोरी सीता माता विश्वले तपाईँको नेपालमा जन्मेकी नेपालकी हुन् भनेर चिन्छ। आज इन्डियाले तपाईँको इन्डियाको छोरी हो भनेर एउटा फिल्म मार्फत गलत प्रचार प्रसार गर्दै गर्दाखेरि यो गलत प्रचार प्रसारलाई पछ्याइ के अरे सच्याइयोस्, होइन 3 दिनको म्याद दिन्छु होइन म चल्न दिँदिनँ भनेर त्यति राम्रो तर तपाईँको एउटा बालन शाहले आफ्नो कुरा स्ट्याटस राख्दाखेरि त्यो एउटा पाखण्डीले के बोल्यो हेर्नुहोस् त, त्यसलाई इतिहास भनेको के थाहा रहेछ, त्यस्तोले के फिल्म बनाउनु भनेको क्या
1903 मा त भारत त नेपालकै थियो,
नेपालकै थियो अरे। त्यस्ता पागल, त्यस्ता अर्ध पागल, त्यस्ता बुद्धि नभएका त्यस्ता तपाईँको एउटा किसिमको पाखण्डीहरूले जे लेख्यो त्यो कुरालाई समर्थन गर्ने यो देशको सरकार कस्तो हो? भने तपाईँको यी जस्तो अहिले हर्क साम्पाङले तपाईँको बन्द गरे मेयरले, काठमाडौँको मेयरले, बाँकी मेयरहरू के हल्ला बसिरहेछन् यिनीहरू होइन। यो कुरामा चाहिँ मेयरहरूले पनि त कुरा गर्न सक्थ्यो नि। मेयरहरूको कुरा सुनौ, अहिलेसम्म तपाईँको नेपालका तपाईँको अहिले यति धेरै नेपाली जनताले जिताएर पठाएका संसदहरू छन्, चुइक्क एक शब्द बोल्न सकिन यो विषयमा। भर्खर भारत पुगेर आएका होइनन् प्रचण्ड, उनले यो कुरा बोल्न सके? नेपालको लुम्बिनी सहित तपाईँको समेटेर भारतले नेपालको भूभागको अखण्ड भारत भनेर नक्सा राख्दा हुने होइन।
अखण्ड भारत
र बालेन शाहले तपाईँको ग्रेटर नेपाल भनेर त इतिहासको कुरा नि, इतिहास कसैले मेटाउनु मिल्छ होइन, इतिहास त सत्य छ नि त। ग्रेटर नेपालको नक्सा बालेन शाहले राख्दाखेरि कोही कोही तपाईँको एमालेका झोलेहरू होइन र तपाईँको पाखण्डीहरू तपाईँको बालेन शाहलाई कसले अधिकार दियो त्यो राख्नलाई भनेर उफ्रिने यी कुलङ्गारहरू पनि यहाँनिर छन्।
कारबाही गर्नुपर्छ, कारबाही गर्छ कि प्रधानले पो भन्छन्
कारबाही मैले भने जबसम्म यस्ता कुरा गर्ने छन्, देशको हितमा कुरा गर्ने व्यक्तिहरूको विपक्षमा बोल्ने र त्यस्ता व्यक्तिलाई मुद्दा हाल्ने र राष्ट्रमा सिधै धावा बोल्ने मान्छेले जबसम्म चार पाटे मोडेर यो देश निकालिँदैन नि, तबसम्म यो देश तपाईँको सामेल हुँदैन। म त के भन्छु भने कहिलेकाहीँ यति पारो तात्छ कि के भन्नु तपाईँलाई।
होइन। जस्तो नि अब यो चलचित्रसँग सम्बन्धित रहेर हेर्दाखेरि नि दीपक राज गिरीले जुन किसिमको तर्क राखे, यो आदिपुरुष मात्रै बन्द गर्नुपर्छ, यो बन्द भनौँ अन्य चलचित्र पनि बन्द गरियो भने फेरि विभिन्न कुरा पनि बन्द हुनसक्छ भन्दा कि हामी नेपाली भारतमुखी भएका हौँ, अब के हो खास?
सबैभन्दा पहिला कुरो यो दीपक राज गिरीलाई मेरो ठाडो चुनौती, ठाडो प्रश्न यहीँबाट छ। उनले यो कुरा भन्न सुहाउँदैन। आदि पुरुष जुन फिल्मको नाम छ, फिल्ममा तपाईँको नेपाली डाइरेक्ट भारतकी सीता माता भारतकी छोरी हुन् भन्ने शब्द नेपालमा चल्ने फिल्ममा मात्रै हटाएर हुन्छ, विश्व बजारमा हटाउनु पर्दैन। विश्वमा तपाईँलाई त्यसले कस्तो गलत सन्देश जान्छ। अहिले पनि हेर्नुहोस् त, तपाईँलाई अहिले विश्वका थुप्रै कन्ट्रीहरूमा तपाईँको गौतम बुद्ध भारतमा जन्मेको हुन्, इन्डियामा जन्मेको हुन् भनेर पढाइ हुन्छ कति ठाउँमा। यही कारणले गर्दाखेरि नेपाल चुप भएको कारणले गर्दाखेरि भने अहिले तपाईँको आदि पुरुष जुन तपाईँको अहिले त्यो फिल्म यहाँ आयो, हाम्रो फिल्मको मात्रै कुरा होइन त, त्यो फिल्मले जुन कुरा गर्न खोजेको नियतमाथिको प्रश्न हो क्या। यो कुरा त तपाईँको भारतको सेन्सर बोर्डले पनि त हेऱ्यो होला नि, उसले कसरी पास गर्यो त? नियत होइन, यो नियत गलत होइन। जबसम्म तपाईँ आदि पुरुष भन्ने फिल्म तपाईँको इन्डियामा नेपालमा मात्र होइन, त्यो फिल्म खारेज नै हुनुपर्छ, क्यान्सल नै हुनुपर्छ।
अहिले भारतमा पनि एउटा भगवान्माथि मजाक उडायो भनेर त्यहाँ पनि मुद्दा परिरहेको अवस्था छ।
हो। त्यो कुरा हुँदै गर्दाखेरि जस्तो भारतमा अहिले तपाईँको त्यो मजाक उडायो अथवा एउटा सनातनदेखि चल्दै आएको जुन तपाईँको एउटा नेपाल के अरे अब हिन्दू परम्परा संस्कारमाथि अथवा
सनातन हिन्दू धर्ममाथि चाहिँ
भगवान तपाईँको श्रीरामचन्द्रमाथि र सीता मातामाथि अथवा तपाईँको हनुमानजीमाथि जुन खालको एउटा फिल्म बनाएर एउटा कुचेष्टा गरियो त्यो गलत भयो भनेर केही अहिले त्यहाँका स्थानीय अथवा केही व्यक्तिहरूले भन्दै गर्दा यो फिल्म पास गर्ने त्यहाँको सेन्सर बोर्ड त थियो नि, त्यो सेन्सर बोर्डले के हेऱ्यो? अर्को कुरा नेपालमा पनि त्यो फिल्म लाउँदाखेरि त्यसले दिन खोजेको सन्देश यो नेपालको लागि योग्य छ कि छैन भन्ने कुरा हेर्ने नेपालको कुनै सेन्सर बोर्ड छैन रहेछ।
चलचित्र विकास बोर्डले त कसरी पास गर्यो भन्ने पनि तर्क रह्यो।
चलचित्र विकास बोर्डले हेर्नु हुँदो रहेछ, त्यो कसरी पास गर्यो उनीहरूले? कि यिनीहरू इतिहासै थाहा छैन कि होइन, कि यिनीहरू सबै झोले नै हुन् कि यिनीहरू पनि होइन? यो सबै कुरा देखियो नि त। हुँदा हुँदै तपाईँको यो कुरा जुन कुरा बालेन शाहले उठाए त्यो कुरालाई अहिले उहाँको कुरालाई फलो गरेर धेरै ठाउँहरूमा तपाईँको अहिले लगभग फिल्म हलहरूमा यो फिल्म लाग्न दिएको छैन। र तपाईँको अहिले आदि पुरुष भन्ने फिल्म नेपालमा नलाग्दैमा केही फरक पर्दैन, संसारभरि त्यसले गलत न्युज दिन सक्छ नि त। त्यसो भएको कारण जबसम्म तपाईँको आदि पुरुष भन्ने फिल्म क्यान्सल हुँदैन, खारेज गरिँदैन अथवा त्यहाँभित्र भएका तपाईँका गलत खालका तपाईँको डायलगहरूलाई चेन्ज गरिँदैन, तबसम्म कुनै पनि इन्डियन फिल्म नेपालमा चल्नु हुँदैन। अनि पो दबाब हुन्छ त।
जस्तो हिजोका दिनमा अब भूभागको विषयलाई लिएर त हामीले धेरै कुराहरू देखेका छौँ, गिद्धे नजर त लगाउँथ्यो, तर अहिले धर्म संस्कृतिप्रतिमा पनि यो एउटा भनौँ न गिद्धे नजर लगाउनुको पछाडि चाहिँ के हुनसक्छ?
होइन, यस्तो छ, यिनीहरूले त बिस्तारै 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 नेपाललाई त खान खोजिरहेको छ नि त। र नेपाललाई तपाईँको एउटा बेच्न खोजिरहेका लेन्डुप दोर्जेहरू त नेपालमा त गणना त कमी छैन। हेर्नुहोस् सिसिक्क के भने पहिला यहीँ जान्छ महाराज, कहाँ जान्छ कुरा, उनीहरूले सेटिङ गरिदिने हो, मन्त्रीदेखि लिएर प्रधानमन्त्रीले सबै उनीहरूले सेटिङ गरिदिने हो, देशका ब्युरोक्राटदेखि लिएर तपाईँको परराष्ट्र मन्त्रालय सबै उनीहरूले सेटिङ गरिदिने हो। हुँदा हुँदा तपाईँको आज हेर्नुहोस् त अब के चाहिँ बाँकी रहेर कुन दिन तपाईँको सगरमाथा पनि इन्डियाको भन्न थाल्छ तिनीहरूले। लिपुलेख र कालापानी त तपाईँको केही दिनको लागि राजा महेन्द्रले त्यस बेला केही दिनको लागि भनेर उनीहरूलाई एउटा सैनिकलाई राख्नलाई दिएको एउटा इजाजत दिएको ठाउँ त उनीहरूले अहिले कब्जा गरेर बसेको छ। हुँदा हुँदै तपाईँको मेरो भन्न थालेको छ। हुँदा हुँदै हेर्नुहोस् है यिनीहरूको तपाईँको कत्रो ठुलो हिम्मत र कत्रो ठुलो आँट नेपाललाई हेपेको होइन, पेलेको होइन। नेपालको लुम्बिनीलाई पनि तपाईँको अहिले अखण्ड भारत भनेर उनीहरूले नक्सा राखेर तपाईँको विश्वव्यापी ढङ्गले प्रचार गरिरहेको छ। भने नेपालमा एउटा जब चुच्चा नक्सा राख्न पनि यिनीहरूको बाउको बे देखियो। अहिले बालेन शाहले जुन तपाईँको एउटा ग्रेटर नेपालको कुरा गरे, ग्रेटर नेपाल के बालेन शाहले अहिले बनाएको हो? ग्रेटर नेपाल इतिहासमा छैन, विश्व बजारमा छैन। अहिले पनि तपाईँको विश्वको इतिहास सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको भूभाग कहाँसम्म थियो भनेर हेऱ्यो भने त अहिले पनि इतिहास साक्षी छ त। इतिहासमा भएको कुरा उनले आफ्नो अफिसमा राख्दाखेरि कारवाही गर्ने, उनलाई देशद्रोही भन्ने होइन, उनले त नौटङ्गी गर्यो, सस्तो सस्तो लोकप्रियता हासिल गर्न खोज्यो भन्ने, सस्तो लोकप्रियता हासिल गर्न सक्ने चुइक्क किन बोल्दैन त? यी तपाईँको जति पनि एउटा तपाईँको व्यतिथि भइरहेको छ होइन, नेपालको धर्म संस्कृतिमाथि प्रहार भइरहेको छ, किन बोल्दैनन् त यिनीहरू? त्यसो भएको कारणले गर्दाखेरि म त के भन्छु भने अब जस्तो तपाईँको अहिले बालेन शाहले गर्दै गरेको कामको विरोध गर्नेहरू यी लेन्डो बन्यो, सबै लेन्डो दोर्जेहरू हुन् यिनीहरू, यी नेपाली होइनन्।
अनि बालेन शाहले जुन भनौँ न एउटा ग्रेटर नेपालको नक्सा राखेको हिसाबले यो टिट फर ट्याट हो कि अथवा होइन हामी कमजोर छैनौँ, अब पनि युद्धै गर्छौँ भन्न खोज।
कमजोर छैनौँ, कमजोर छैनौँ नि। सबभन्दा पहिलो कुरो कमजोर हामी नेपाली कसरी कमजोर छौँ? इतिहासमा अहिलेसम्म कमजोर नभएको नेपाली आज कमजोर हुन्छ? कमजोर त हाम्रो मनस्थिति कमजोर हो होइन। इन्डिया र नेपालको स्थिति हेर्नु भने नेपाल र इन्डियाको ऊ पनि एउटा देश हो, नेपाल एउटा देश हो। हैसियतको हिसाबले उनीहरू हामी के छौँ? ठुलो र सानो भन्ने कुरा फरक कुरा होला होइन। भूभागको हिसाबले ठुलो ठाउँ आफ्नो ठाउँमा छ, तर नैसर्गिक एउटा तपाईँको अधिकार त बराबर हो नि त होइन। अर्को कुरा जुन बेला इन्डिया अस्तित्वमा थिएन त्यो बेला नेपाल अस्तित्वमा भएको देश हो। इन्डिया जस्तो तपाईँलाई सयौँ वर्ष गुलाम भएको देश हो र नेपाल आजसम्म कहिले पनि कसैको गुलाम नभइकन एउटा तपाईँको स्वाधीनले बाँचेको देश हो नेपाल। यी अहिले पो तपाईँको देशलाई लुट्ने भ्रष्टाचारहरू, चोरहरू, फटाहरू, लफङ्गाहरू र तपाईँको एक किसिमका पाखण्डीहरू भन्छु म त यिनीहरूलाई। यिनीहरूलाई भन्ने शब्द पनि छैन क्या, के भन्ने भनौँ न। यी व्यक्तिहरूको कारणले, यी झोले नेताहरूको कारणले गर्दा, यी बिकाउहरूको कारणले गर्दा इन्डियाले नेपाललाई हेपेको हो। नत्र भने तपाईँको अहिले हेर्नुहोस् विश्वभरि तपाईँको एउटा छुट्टै खालको एउटा शान छ गोर्खा भनेपछि। हामी गोर्खाली हो नि, गोर्खालीको देश हो नि नेपाल। नेपाललाई विश्वले रेस्पेक्ट सम्मान गरेर हेर्न सक्छ भने इन्डियाको बाउको के जान्छ?
त्यसको हामीले केही मागिदिएका छौँ आजसम्म इन्डियाको? हामीले अहिलेसम्म तपाईँको इन्डियाको भूभाग हाम्रो भनेका छौँ? छैन नि। हामीले त एउटा तपाईँको छिमेकीलाई जहिले पनि रेस्पेक्ट र सम्मान गरेका छौँ भने इन्डियाले पनि त एउटा असल छिमेकीको भूमिका त निर्वाह गर्नुपर्ने हो नि वास्तवमा, होइन? त्यो कुरा नहुँदाखेरि तपाईँको फेरि यहाँका ल्यान्ड दोर्जीहरू उल्टै उफ्रिने, हेर्नुहोस्, उल्टै उनीहरूको पक्षमा बोलिदिने, होइन? हुँदाहुँदै तपाईँको हाम्रा फिल्मकर्मी भन्ने साथीहरू पनि त्यसलाई चाहिँ नेपालमा नै लाउनु नदिए भइगयो नि, डायलग सच्याए त भइगयो नि, अरू किन बन्द गराउने भन्ने खालका सम्म कुराहरू अहिले भइरहेका छन्, होइन? त्यो कुरा हुँदै गर्दाखेरि के तपाईँको अहिले नेपालमा मात्र हटाएर हुन्छ यो डायलग? विश्व बजारमा हटाउनु पर्दैन? यसले गलत सन्देश जाँदैन? त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिला कुरो देशको लागि अथवा नेपाल मातृभूमिको एउटा धर्म संस्कृति रीतिरिवाजमाथि अथवा नेपालको तपाईँको भूभागमाथि खलल पुर्याउने खालको काम हुँदाखेरि तपाईँ हामी जस्तो युवा अथवा तपाईँ हामी नेपाली कोही पनि चुप बस्नु हुँदैन, आफ्नो आफ्नो ठाउँबाट उक्ला उठाउनुपर्छ।
अनि जस्तो यसरी नि अहिलेको समयमा त अब युवा पुस्ताहरू आएका छन्, अब चाहिँ देशले एउटा मुहार फेर्छ भन्ने खालका भन्ने समयमा ती युवाहरू त कानमा तेल हालेर बस्छन्, कुनै शब्द उठाउँदैनन् नि, किन?
यस्तो हो, जस्तो संस्कारमा हुर्क्यो त्यस्तै हुने त हो नि। यी पार्टीको सबैभन्दा पहिलो कुरो यी पार्टीमा लागेका झोले कार्यकर्ताहरू जुन छ नि तपाईँको अहिले जुन पार्टीले विरोध गरिरहेको छ नि त्यही पार्टीका कार्यकर्ता त त्यही तपाईँको एउटा ब्वाँसोको दुध खाएर हुर्केको त ब्वाँसै हुने त हो नि, बुझ्नु भएन? गाईको दुध खुवाएर गएर गाईको बाछो हुन्छ त, ब्वाँसोको दुध खाएर त ब्वाँसै हुन्छ नि, होइन? गाईको दुध खुवाएर हुर्केको बाछोले घाँस खान्छ क्या, तर ब्वाँसोको दुध खाएर हुर्केकोले मासु नै खान्छ क्या त्यसले, कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि जस्तो अहिले तपाईँको जुन अहिले हामीले देखिरहेको छौँ मार्केटमा बजारमा हेरिरहेका छौँ, अब कोही कोही तपाईँको त्यसलाई कसले अधिकार दियो भनेर उफ्रिने पनि छन्, कोही कोही तपाईँले भने जस्तो ती गएर तपाईँको मुद्दा हाल्ने नरपिचासहरू पनि छन्, होइन?
हालिहाल्ने।
कोही कोही तपाईँको एउटा के अरे एउटा भनौँ न चलचित्र सङ्घको नामबाट पनि तपाईँको एक किसिमको ठुल्ठुलो कुरा गर्नेहरू पनि छन्। नेपालमा चलचित्र विकास बोर्ड छैन, सेन्सर बोर्ड थिएन। नेपालमा त्यो फिल्म आउनुभन्दा पूर्व नेपालमा चलाउनु उपयुक्त छ कि छैन, धर्मसँग रिलेटेड कुरा हो, यसले कतै तपाईँको छुट्टै किसिमको एउटा गलत अर्थ पो दिन्छ कि भनेर सेन्सर बोर्डले हेर्नुपर्ने होइन। एउटा काठमाडौँको मेयर बालन शाहले त्यो स्ट्याटस राखेर हेर्दैपछि हाल्दैपछि बल्ल थाहा पाउनु पर्ने हो अरूले। यो गलत हो कि होइन भन्नुहोस् त?
अनि यसरी हेर्दै गर्दा नि जस्तो अब अखण्ड भारतका कुराहरू आउँदै गर्दा विभिन्न देशका भूभागहरू पनि समेटिएकोले गर्दा उनीहरूले कुटनीतिक पहल त गरे, नेपालबाट चाहिँ कुटनीतिक पहल हुनुपर्छ कि पर्दैन के लाग्छ?
कुटनीतिक पहल नेपालबाट पनि हुनुपर्थ्यो, तर नेपालबाट भएको देखिएन, नेपाल भएको देखिएन। उल्टै नेपालबाट भएको ठाउँमा पनि एउटा तपाईँ किसिमको जसले आवाज उठाउँदा उनीहरूको विषयमा एउटा मुद्दा हाल्ने अथवा उनीहरूलाई गलत भन्ने कामहरू जुन भइरहेको छ नि, त्यो चाहिँ तपाईँको नेपालीहरूको लागि सही कुरा होइन। र जोसुकैले पनि तपाईँ एउटा सस्तो लोकप्रियताको लागि मिडियामा माइक समातेर बोल्दै गर्दाखेरि देशलाई ध्यान दिएर देशको संस्कृति रीतिरिवाज धर्म संस्कृतिलाई ध्यान दिएर बोल्ने गर्नुपर्ने हुन्छ। यद्यपि अबको दिनहरूमा त्यस्तो हुँदाखेरि चाहिँ मलाई लाग्छ तपाईँ हामी जस्तो युवा मिलेर चार पाटे मोडेल लखट्नुपर्छ यस्तालाई।
अब यसरी नि जस्तो लेखकले त इतिहास त म सिकाउँछु भन्ने किसिमको तर्क राख्दै गर्दा के छ लेखकलाई केही सुझाव छ तपाईँको यहाँबाट?
होइन, त्यो त पाखण्डी हो, पागल हो। आज बच्चा बच्चालाई थाहा छ नेपाल तपाईँको आज भनौँ तपाईँको आदिकालदेखि नै आजसम्म नेपाल एउटा स्वाधीन राष्ट्र हो। कहिले कसैको तपाईँको बहसमा अथवा कसैको गुलाम भएको देश होइन यो। ऊ जम्मा 100 वर्ष पहिलाको कुरा गर्दैछ जहाँ कि नेपाल तपाईँको भारतको अंश थियो भन्छ। त्यस्ता पागललाई के भन्नु, त्यो त पागल हो। व्यवसाय गर्ने नाममा, पैसा कमाउने नाममा जे पाए त्यो फिल्म बनाउनु, पैसा हुँदैमा त फिल्म त बनिहाल्छ नि, ठुलो कुरो होइन नि। तर त्यो फिल्मले बोकेको कथा कहानी के हो भन्ने कुरा अरू बनाए हुन्छ त, ऊ फिल्मको नाम त कच्चन कच्चन गोलमाल बनाए हुन्छ, ढोलमाल बनाए हुन्छ, होइन, हान्डर हुनी बनाए हुन्छ, आँधी हुरी बनाए हुन्छ। धर्म संस्कृति रामायणमा टेकेर बनाउँदाखेरि त त्यो कुरालाई ख्याल गर्नुपर्छ नि। त्यति पनि हेक्का नहुनेले के फिल्म बनाउनु?
तर यतिखेर नि यो हुन त चलचित्रसँग सम्बन्धित रहेर होला, बजारका कुराहरू पनि छन्, एउटा भनौँ न मुद्दा हाल्ने मान्छे पनि आफ्नै परिवारभित्रको भएर नगरपालिकाभित्र पनि राजीनामा दिनुपर्ने अवस्था आएछ। यो एकजना त्यहाँको मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँले त्यहाँ राजीनामा दिनुभएछ, किनभने उहाँको परिवारसँग चाहिँ यो विषय अलिकति रिलेटेड हुँदो रहेछ, उहाँहरू त्यही विषयमा मुद्दा हाल्न अगाडि गएकोले गर्दा राजीनामा दिने भन्ने कुराले एउटा तहल्का पनि मचिरहेको अवस्था रहेछ।
खै त्यो चाहिँ मलाई ठ्याक्कै जानकारी भएन। तर जस्तो अहिले बालन शाहलाई मुद्दा हाल्न जाने यही चलचित्र फिल्म चलाउन नदिएको हकमा भन्ने कुरा गर्नुभयो नि, वास्तवमा त्यो मुद्दा चाहिँ हाल्न जाने मान्छे छ नि, त्यो मान्छे कहाँबाट परिचालित हो, त्यसलाई कसले परिचालित गर्यो, त्यसले मुद्दा के को लागि हाल्ने, होइन? नेपालमा हिन्दी फिल्म नचल्दाखेरि भातै खान पाउँदैन भनेर हाल्न खोजे हो कि होइन? नेपालमा उसले त्यो डायलगमा जे राख्यो त्यो सही कुरा राख्यो, बालन शाह चाहिँ गलत हुन् भनेर मुद्दा हाल्न लाग्यो हो कि के कुरा मुद्दा हाल्न लाग्यो, होइन? अर्को कुरा अदालतले पनि मुद्दा के को लागि हाल्ने भन्दाखेरि प्रश्न त गर्छ होला नि त।
त्यसो हुँदाखेरि यस्ता त्यो मुद्दा सुद्दामा डराउने मान्छे त होइन होला जस्तो लाग्छ मलाई। डराउने कुरा पनि होइन, साँचो कुरा गर्नलाई गोली लाग्दा त हामी डराउँदैनौँ भने मुद्दा सापे त किन डराउनु छ र?
होइन, यसरी हेर्दै जाँदा नि यो नागरिकता विधेयकको सवाल होइन, यस पछाडि यो भूभाग, त्यस पछाडि यो धर्मसँग सबै कुरालाई भारत त्यहाँ हेर्दै गर्दाखेरि भोलि हामी उठ्दाखेरि भारतीय पो हुनुपर्ने कि जस्तो पो देखिन्छ।
होइन, यिनीहरूले 62-63 जुन 40 लाख नागरिकता बाँडे नि होइन, त्यो नागरिकता बाँड्दाखेरि त्यो एउटा गलत थियो हेर्नुहोस् होइन। अहिले पनि तपाईँको मैले जहिले पनि भन्ने गर्छु, यद्यपि नेपालको नागरिक हुन्, नेपालमा जन्मेका हुन्, नेपालका बाबुआमा भएका छन् र उनीहरूले कुनै पनि कारण नपुगेको कारणले गर्दाखेरि यद्यपि नागरिकता पाएको छैनन् भने त्यो सहज यद्यपि नेपाली हो भने उसले सहज तरिकाले नागरिकता पाउनुपर्छ। तर नेपाली होइन भने एउटा विदेशी पहुँचको भरमा अथवा तपाईँको झोले नेताहरूले तपाईँको जबरजस्ती एउटा तपाईँको विधेयक पास गरेको भरमा चाहिँ विदेशीलाई नागरिकता दिन चाहिँ हुँदैन होइन। स्वदेशी जस्तो बाउ नागरिकता छन्, आमा पनि नेपाली नागरिक हुन् भने कसैले नियमसङ्गत ढङ्गले पाउनुपर्ने नागरिकता कुनै पनि कारणले गर्दा रोकिएको छ भने त्यो गलत हो। कुनै पनि नेपाली अगनागरिक हुनु हुँदैन। नेपालबाट जुन पाउनुपर्ने उनीहरूको नागरिकता पाउनुपर्ने नैसर्गिक अधिकार छ, त्यो अधिकारबाट उनीहरू वञ्चित हुनु हुँदैन। तर यसो भन्दै गर्दाखेरि इन्डियाको नागरिकता बोकेर आउने अनि नेपालमा पनि एउटा अर्को नागरिकता लिन खोज्ने चाहिँ गलत हो होइन। त्यो परिपाटीलाई हामीले श्रेय दिनु हुँदैन।
अब यसरी हामीले हेर्दै गर्दा नि जस्तो देशको लागि साँच्चै काम गर्छु, देशकै लागि मर्छु भन्ने किसिमका व्यक्तिहरूमाथि चाहिँ मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा आइरहँदा नि जस्तो हर्क साम्पाङले त यो मुद्दा मामिला गरौँ भन्दा त बरु सिङ्गल सिङ्गल भिड्नु हौ भन्छन् नि, के हो अब यसरी सिङ्गल सिङ्गल भिड्नु पर्ने हो किन आयो,
त्यो त हेर्नु, सबैभन्दा पहिला कुरो धरानवासीहरू पानीको अभावमा काकाकुल जस्तै थिए होइन। त्यो अभाव उनले वर्षौँदेखि झेलिरहेका हुन् र यो अभावलाई म चिर्छु, म यो मेयर भएर आयो भने पहिलो मेरो काम यही हुन्छ भने रातो दिन अहोरात्र खटिरहेका पनि छन् र नभन्दा उनले रिजल्ट पनि ल्याइरहेका छन्। अहिले के भनेर मुद्दा हाल्ने? नेपाली जनतालाई पानी खुवायो यसले भनेर मुद्दा हाल्ने होइन। अब हेर्नुहोस् त, नेपाल सरकारले दिएको बजेट अहिले पनि तपाईँ हेर्नुहोस् त, धरानमा पानीको लागि र त्यो नालाको लागि र तपाईँको पाइपको लागि जम्मा 5 लाख बजेट निकासा गरेको छ, जबकि हर्क साम्पाङले त्यहाँ तपाईँको 3 करोडभन्दा बढी श्रमदानबाट कलेक्सन गरेर त्यो काम सम्पन्न गरेका छन्। त्यस्ता व्यक्तिलाई मुद्दा हाल्ने, त्यो व्यक्तिले मुद्दा हाल्दै गर्दाखेरि त्यहाँका जनताहरू के हेरेर बसेका छन् हो भन्छु मैले त।
लखेट्नु पर्ने हो।
त्यसको त दुईटा खुट्टा टेकेर हिँड्ने मान्छे खुट्टा भाँचिँदै हुँदैन, आफूले भुत्लो भाङ केही गर्न नसक्ने होइन, अर्काले गरेको देखि नसक्ने भने त्यो नेपाली जनताको त धरानवासीको सबभन्दा ठुलो शत्रु होइन त्यो। त्यस्ता शत्रुलाई किन राखेको? खुट्टा भाँचिँदै हुन्छ नि भन्छु मैले त।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, धेरै कुराहरू छन्, फेरि अर्को समयमा हामी यो कुराकानी जोड्छौँ होइन। के छ यो आदिपुरुषको विषयलाई लिएर अब नेपाली अरू जनताहरूले पनि जति ठाउँबाट कुरा आवाज उठ्नु पर्ने थियो उठेको छैन, भनौँ न वडा मेयर अरू पनि चुप लाएर बसेको अवस्था चाहिँ के छ?
हामी नेपालीहरू सबैभन्दा पहिला यो भारतले हेप्नुको पछाडि हामी नेपालीकै सबभन्दा ठुलो कमजोरी छ। हामीले उनीहरूको हेपा प्रवृत्तिलाई सहनु हुँदैन, हामीले एक इन्च पनि उनीहरूको केही बिगार्नु हुँदैन भने हामीले पनि उनीहरूको सहनु पर्ने जरुरत छैन। इन्डियाले पटक पटक कहिले तपाईँको गौतम बुद्ध नेपालमा जन्मेको हुनु भन्छ, कहिले लुम्बिनी हाम्रै हो भन्छ, कहिले तपाईँको सिमाना मेचेर दुःख दिन्छ। हुँदा हुँदा तपाईँको अहिले जनकपुरमा त्यति ठुलो तपाईँको राम जानकी मन्दिर छ र मोदी पनि त्यहाँ आएका छन्, अथवा तपाईँको त्यहाँ अहिले पनि तपाईँको सीता जन्मेका थुप्रै प्रुफ र प्रमाणहरू त्यहाँनिर राजा जनकका पालादेखिका ती इतिहासहरू छन्।
प्रधानमन्त्री मोदी पनि त्यतिखेर आएका थिए।
त्यो इतिहासमा ठाडो धावा बोल्दै एउटा जुन त्यो गलत एउटा तपाईँको सन्देश विश्वभरि फैलाउन खोजेको छ फिल्म मार्फत, यो असाध्यै तपाईँको घृणा गर्न लायक छ। त्यसो हुँदाखेरि नेपालमा मात्रै तपाईँको त्यो डायलग हटाएर हुँदैन र आदिपुरुष भन्ने फिल्ममा मात्रै बन्द गरे। यदि नेपालमा इन्डियन फिल्मको ठुलो मार्केट छ र इन्डियन फिल्महरूलाई हामी रेस्पेक्ट पनि गर्छौँ, सम्मान पनि गर्छौँ, हामी त्यो इन्डियन फिल्महरूको तपाईँलाई आफैमा फ्यान पनि हो। तर यसो भन्दै गर्दाखेरि हाम्रो देशमाथि सिधै धावा बोलेको, हाम्रो धर्म संस्कृतिमाथि तपाईँको एउटा प्रहार गरेको हामी कदाचित पनि सहन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो आदिपुरुष भन्ने फिल्म नै खारेज हुनुपर्छ र संसारभरि तपाईँको यो फिल्म जानबाट बन्देज गर्नुपर्छ। यद्यपि भारत सरकारले अथवा इन्डियन सरकारले त्यो कुरालाई के गर्छ भने यो फिल्मलाई तपाईँको खारेज गर्छ भने मात्रै नेपालमा हिन्दी फिल्मलाई चलाउन दिनुपर्छ, होइन त्यो फिल्मलाई तपाईँको डायलग नेपालमा त कटाएर संसारभरि फेरि गलत प्रचार प्रसार गरिन्छ भने त्यो फिल्म नेपालमा रोकिनुको कुनै अर्थ छैन र त्यो फिल्म नेपालबाट होइन संसारभरि नै तपाईँको त्यो फिल्म खारेज हुनुपर्छ। र बन्द हुनको लागि भनेको एउटै दबाबमूलक के हो भने इन्डियन फिल्म नेपालमा चल्न दिनु हुँदैन। इन्डियन तपाईँको एउटा त्यहाँको एउटा भनौँ न तपाईँको चलचित्र बोर्डले अथवा त्यहाँको सम्बन्धित निकायले नै दबाब गरेर त्यो फिल्मलाई बन्द गर्छ अनि बल्ल हाम्रो जित हुन्छ।